तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा निकै अप्ठ्यारो पारेर सरकार नै धरमरमा पारेका बेला गत वर्ष 396 स्थानीय तहमा आधारभूत अस्पताल शिलान्यास गरेका थिए। एक वर्षमा ती अस्पताल निर्माणमा के प्रगति भयो त? यसको लेखाजोखा नवराज पाण्डेबाट।
सरकारले एक वर्षअघि एकैदिन 396 स्थानीय तहमा आधारभूत अस्पताल शिलान्यास गरेको थियो। त्यतिखेर 2 वर्षभित्र 5 देखि 15 शय्याका अस्पताल बनाउने भनिएको थियो। तत्कालीन सरकारले शिलान्यासलाई ठूलै उपलब्धिको रूपमा प्रचार पनि गरेको थियो। तर विडम्बना एक वर्षमा शिलान्यास बाहेक देखिने खालको कुनै प्रगति भएको छैन। शिलान्यास गरिएका स्थानमा कतै माइक्रो बस पार्किङ गर्ने गरिएको छ भने कतै गाईवस्तु चराउने गरिएको छ। शिलान्यासका लागि खनिएका खाल्डा झारपातले भरिएका छन्।
396 स्थानीय तहमा एकैदिन अस्पताल शिलान्यास गर्ने निर्णय अनुरूप तत्कालीन स्वास्थ्य राज्यमन्त्री नवराज रावत सुर्खेतका विभिन्न स्थानीय तहमा पुगे। उनले वीरेन्द्रनगर नगरपालिकाको लाटी कोइलीका साथै बराहताल 5 कुनाथरी पुगेर शिलान्यास मात्र गरेनन्, अस्पताल निर्माणका लागि सरकारले बजेट अभाव हुन दिँदैन भनेका थिए। उनले सरकारले अस्पताल निर्माणका लागि 57 अर्ब बजेट व्यवस्थापन गरेको भनेका थिए।
यो स्वास्थ्यको क्षेत्रमा ढुक्क के हो भन्दा जे मैले अघि भने बजेटको व्यवस्थापन सहित, सामग्रीको व्यवस्थापन सहित, जनशक्तिको व्यवस्थापन सहित स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ, सरकार अगाडि बढेको छ, ढुक्क रहनु।
तर उनले शिलान्यास गरेका स्थानमा अस्पताल निर्माण एक वर्ष बित्दा पनि सुरु हुन सकेको छैन। शिलान्यास गरिएका स्थान घाँसले भरिएका छन्। दैलेखको गुराँस गाउँपालिकामा पनि निकै ठूलो हल्लाखल्लाका साथ अस्पताल शिलान्यास गरिएको थियो। गाउँमै अस्पताल बनेपछि उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्दैन भन्ने विश्वासमा शिलान्यासका लागि पुगेका राजनीतिक कर्मीलाई स्थानीयले खुसीले गदगद भई फुलमालाले स्वागत गरेका थिए। तर विडम्बना, शिलान्यास गरिएको स्थानमा खाल्डा बाहेक केही छैनन्। प्रगति नभएको कर्णाली प्रदेशमा मात्रै होइन, उपत्यकामै पनि अवस्था फरक छैन। ललितपुरको चापागाउँमा अस्पताल शिलान्यास गर्न तत्कालीन अर्थमन्त्री विष्णु पौडेल पुगेका थिए। उनले शिलान्यास गरिएको स्थानमा निर्माणको कुनै काम अगाडि बढेको छैन। अस्पताल बनाउने भनिएको ठाउँलाई माइक्रोबस पार्किङ गर्ने थलो बनाइएको छ। ठिक एक वर्ष अघि ओली नेतृत्वको सरकारले देशैभरि पालिकाहरूमा 5 देखि 15 बेडको अस्पताल शिलान्यास गरियो। अहिले हामी ललितपुरको गोदावरी नगरपालिकामा आएका छौँ र यही स्थानमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अस्पतालको शिलान्यास गरेका थिए। तर एक वर्ष बितिसक्यो, अहिलेसम्म यो अस्पताल शिलान्यास गरिएको स्थान जस्ताको तस्तै छ। यहाँका नागरिकले घर नजिकै स्वास्थ्य सेवा पाउने अपेक्षा गरेका त थिए, तर यो केवल राजनीतिक प्रोपोगान्डा मात्रै साबित भएको छ। यहाँका नागरिकहरू निराश छन्।
माथि माथिको गाउँको पनि अब लगनखेलसम्म जाँदाखेरि एम्बुलेन्स अब लिएर आउँदाखेरि पनि पैसा धेरै खर्च हुन्छ। अब यहाँ त धेरै सुविधा हुन्थ्यो नि। अब खै अब अहिलेसम्म बनाएको छैन। अब बनाउने भन्ने चाहिँ अब सुने हो हामीले पनि, अहिलेसम्म केही गरेको छैन।
पहिला चाहिँ शिलान्यास हुँदाखेरि हाम्रो धेरै खुसी लागेको थियो। अब केन्द्रीय कार्यालय नगरपालिका यहीँ स्थापना भएछ, यहाँ हरेक चिज सुविस्ता हुन्छ भन्ने चाहिँ हामीले लागेको थियो। अब यस्तै हो, अब खै अब नेपालको कानुन दैव जानु भने जस्तै है, अब गर्ने अब यस्तो चाहिँ गरेर हो कि जस्तो एकचोटि हौसला दिएर अगाडि बढाउने, पछि चाहिँ नबनाउने, यसै बिचमा ल्याएर छोड्ने।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले अस्पताल शिलान्यासलाई स्वास्थ्य क्षेत्रको अभूतपूर्ण काम भनेका थिए। तर विडम्बना, उनकै गृह जिल्ला झापामा अस्पताल बनाउने भनिएको स्थान गाईबस्तु चराउने थलोको रूपमा प्रयोग भइरहेको छ। बुद्धशान्ति गाउँपालिकामा शिलान्यास गरिएको स्थल घाँसले भरिएको छ। यी केही प्रतिनिधि उदाहरण हुन्। शिलान्यास गरिएका 396 मध्ये जम्मा 98 अस्पतालका लागि ठेक्का सम्झौता भएको छ। एक वर्षको उपलब्धि यही हो। त्यसो त अस्पताल निर्माणका लागि अहिलेसम्म 75 स्थानीय तहमा मात्र बजेट निकासा गरिएको छ। अस्पताल निर्माण प्रक्रिया कहाँ पुगेको छ भन्नेबारे 158 स्थानीय तहबाट स्वास्थ्य मन्त्रालयले नै जानकारी पाउन सकेको छैन, जबकि अस्पताल निर्माणका लागि बजेट पठाउने निकाय यही हो।
अहिलेसम्म 152 वटाको चाहिँ सम्झौता भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यस्तै यो आर्थिक वर्ष 78-79 को उसमा हामीले 259 वटा अस्पताल, आधारभूत अस्पताल बाँकी रहेको निर्माण गर्ने भनेका छौँ। त्यो गर्दाखेरि सबै स्थानीय तहहरूमा अब अस्पताल, आधारभूत अस्पताल पुग्ने अवस्था हुन्छ। तर 259 मध्येको प्रक्रियामा आएका अस्पतालहरू स्थानीय तहहरूको सङ्ख्या 133 वटा छ। अरू प्रक्रियामा आउन बाँकी हुनुहुन्छ, उहाँहरूले जग्गा खोज्ने कुराहरू, जग्गा व्यवस्थापन गर्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्छ। त्यो भएर आयो भने यो 259 को प्रगति अझ बढी भएर आउँछ।
कतिपय स्थानीय तहले अस्पताल बनाउने जग्गाकै टुङ्गो लगाउन सकेका छैनन्। खास गरी निर्माणको सबै तयारी पूरा भएपछि मात्र शिलान्यास गरिन्छ।
तर अघिल्लो सरकारले बिना तयारी फगत सस्तो लोकप्रियताका लागि मात्र शिलान्यास गरेको एक वर्षको रिपोर्ट कार्डबाट उजागर भएको छ। ओली सत्ताबाट बाहिरिएपछि बनेको सरकारले पनि तयारी बिना अगाडि बढाएको भन्दै अस्पताल निर्माणलाई प्राथमिकता दिएको छैन। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा योगेश लामाका साथ मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।